यात्रामा अगाडि बढ्दै गर्दा धेरै सहयात्रीहरूको साथ मिल्ने गर्छ। कोही साथीहरू जीवनको अन्तिमसम्म साथ दिइरहेका हुन्छन् त कोही मानिसहरू बीच बाटै हराउने गर्छन्। यो एउटा रनिङ जस्तै भइरहेको हुन्छ, अर्थात् दौड जस्तै भइरहेको हुन्छ। सबै मानिसहरू दौडिरहेका छन् आफ्नो जीवनको करियरको लागि, अर्थात् आफ्नो ब्राइट फ्युचरको लागि। त्यो गर्दै गर्दा सबै मानिस चाहिरहेका हुन्छन् म सफल बनौँ, म महान बनौँ। र यो काम गर्नको लागि, अर्थात् महानता प्राप्तिको लागि, अर्थात् सफल बन्नको लागि कोही मानिस हतार गर्छन् अनि एक दिन एक रातमै महान बन्ने सपनाहरू बुन्छन्, लक्ष्यहरू बनाउँछन्, जसको लागि उनीहरू मानवताको दायराभन्दा टाढा गएर काम गर्न पनि पछि पर्दैनन्। त कोही मानिसहरू यस्ता हुन्छन् जो बिस्तारै बिस्तारै जीवन रूपी यात्राको प्रत्येक पाइला अगाडि बढाइरहेका हुन्छन्, सबैको मान सम्मान पाइरहेका हुन्छन् अनि प्रतिष्ठा बचाउने काम पनि गरिरहेका हुन्छन्। जो मानिस मानवताको दायराभन्दा बाहिर गएर काम गरेको हुन्छ त्यस्तो मानिसहरू कुख्यातिले गर्दा चर्चाको विषय बनेका हुन्छन्। त कोही मानिस जो बिस्तारै अगाडि बढ्दै गर्दा सफलता सँगसँगै मान सम्मान बटुलिरहेका हुन्छन्, ती मानिसहरू सबैको हाई हाई भएका हुन्छन् अनि प्रख्यातिले गर्दा चर्चाको विषय बनिरहेका हुन्छन्। हो, कुख्यातिले गर्दा चर्चाको विषय बनेकाहरूलाई औँला ठडाउँदै उनीहरूको काममा दुरुत्साहित गर्ने मात्र नभएर प्रख्यातिको कामले गर्दा सबैको हाई हाई भन्दै अगाडि बढिरहेकाहरूलाई सलाम ठोक्दै उनीहरूको काममा उत्साहित गराउने कार्यक्रम मेगाटकमा हार्दिक स्वागत अनि नमस्ते। म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ जीवन दुःख सुखको सम्मिश्रण हो। धेरै आरोह अवरोहहरू पार गर्दै अगाडि बढ्नु पर्ने हुन्छ। यो बीचमा हामीलाई धेरैको आवश्यकता पर्ने गर्छ, धेरै तत्त्वहरूको आवश्यकता पर्ने गर्छ। ती तत्त्वहरू मध्येको एउटा तत्त्व हो मोटिभेसन, अर्थात् आत्मबल दरिलो बनाउने कामहरू अत्यन्त आवश्यक पर्ने गर्छ। त्यसको लागि एकले अर्कोलाई साथ दिनु महत्त्वपूर्ण कुरा हुन्छ। र आज हामी मेगाटकमा योसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। वास्तवमा एउटा स्वस्थ अनि खुसी जीवन यापन गर्नको लागि के कस्ता कुराहरूको आवश्यकता पर्दछन्? मोटिभेसनल स्पिच सुनुन्जेल केही गर्नुपर्छ भन्ने ऊर्जा आएको जस्तो अनुभूत गरिए तापनि त्यो सुनिसके पश्चात बिस्तारै बिस्तारै त्यसले काम नगरेको भन्ने कुराहरू सुनिन्छन्। के यो सत्य हो भन्ने लगायतका प्रश्नको जवाब खोज्नको लागि आजको मेगाटकमा मैले आमन्त्रण गरेको छु एउटा त्यस्तो व्यक्ति जो धेरै मानिसहरूमा ऊर्जा थप्ने काम गर्दै अगाडि बढ्नु भएको छ। उहाँ मेडिकल डाक्टर पनि हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, सँगसँगै मोटिभेसनल स्पिकर हुनुहुन्छ। Yes, he is doctor Tara Prasad Giri. Tara sir, हार्दिक स्वागत है, नमस्ते मेगाटकमा।
नमस्कार, धन्यवाद।
मैले भनिसकेको छु तपाईँ एउटा मेडिकल डाक्टर मात्र नभएर ट्रेनर हुनुहुन्छ र मोटिभेटर पनि हुनुहुन्छ। कसरी म्यानेज गर्नुहुन्छ टाइम?
यो भनेको समय व्यवस्थापनको कुरा हो। वास्तवमा समय व्यवस्थापन गर्यो भने सबै कुरा गर्न सकिन्छ जस्तो लाग्छ। एकजना व्यक्तिले भनेको एउटा कुरा याद आउँछ मलाई। वास्तवमा बाराक ओबामा जुन बेला उहाँ राष्ट्रपति हुनुहुन्थ्यो होइन, उहाँको बारेमा न्युज आउँथ्यो। उहाँले चाहिँ आफ्नो छोरीलाई घुमाउन लगेका पनि न्युजहरू आउँथे, उहाँले आफ्नो कुकुरलाई डुलाउन हिँडेका पनि न्युजहरू आउँथे। त्यति मात्रै होइन, उहाँले आफ्नो करेसाबारीमा तरकारी लगाउन हिँडिरहेको पनि त्यहाँको त्यस्ता न्युजहरू पनि आउँथे। उहाँ अमेरिका जस्तो देशको राष्ट्रपति भनेपछि आखिर उहाँले हरेक कुरा समय व्यवस्थापन न रहेछ। समय व्यवस्थापन गर्न सक्यो भने हरेक कुरा पोसिबल छ जस्तो लाग्छ।
भन्नु त टाइम म्यानेजमेन्ट मेन कुरा भन्नु खोज्नु भएको।
बिल्कुल बिल्कुल।
तपाईँ मेडिकल डाक्टर भइरहँदाखेरि, धेरै पेसेन्टको उपचार गरिरहँदाखेरि मोटिभेटरको रूपमा देशका विभिन्न कुना काप्चामा पुगिसक्नु भएको छ। कता कता लाग्छ तपाईँ मेडिकल डाक्टरको रूपमा काम गर्नुभन्दा मोटिभेटरको रूपमा काम गर्दा ह्याप्पिनेस बढी भएको जस्तो महसुस हुन्छ कि जस्तो मलाई महसुस हुन्छ? के हो वास्तवमा?
यस्तो छ, जस्तो एउटा फिजिकल इलनेस अथवा फिजिकल डिजिज एउटा हुन्छ होइन, शारीरिक बिमार एउटा हुन्छ भने मानसिक मान्छे शारीरिक हिसाबले त स्वस्थ छ, तर मानसिक हिसाबले चाहिँ भनौँ न उसलाई चाहिँ जोस जाँगर छैन, उत्साह छैन भने त्यो जिन्दगी पनि त तपाईँको खास जिन्दगी भएन नि त। त्यही भएर मान्छेको सोचको, मान्छेलाई उत्साह दिने, मान्छेलाई आशा जगाउनु पनि एक किसिमको भनौँ न त्यो पनि एउटा सेवा हो जस्तो मलाई लाग्छ सर। त्यो हिसाबले भनौँ न अब एउटा फिजिकल शारीरिक बिमारको उपचार एक ठाउँमा छ भने एउटा मानसिक।
एक किसिमले हौसला दिने खालको पनि एउटा हुन्छ नि, तपाईँको त्यो मोटिभेट गर्नु होला, इन्सपायर गर्नु, you can do it भनेर चाहिँ मान्छेलाई शब्दको पावरले इन्सपायर गर्नु पनि ठुलो कुरा हो जस्तो लाग्छ सर मलाई।
आत्मबल बढाउनु पनि ठुलो कुरा भन्नु जस्तो लाग्यो हैन।
बिल्कुल बिल्कुल।
यो सँगसँगै जोड्न खोजेको कुरा के थियो भने नेपालको केसमा हेर्ने हो भने धेरै डाक्टरहरू जो मेडिकल डाक्टरहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ पढ्दाखेरि लगाइएको लगानी, समयको लगानी, पैसाको लगानी उठाउन सक्ने अवस्था नेपालमा छैन। त्यसले गर्दा बिस्तारै बिस्तारै देश बाहिर गइरहेका छन् र जाने क्रम बढिरहेको छ। त्यो बीचमा केही कम मात्र डाक्टर यस्ता छन् जो आफ्नै देशमा गर्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यो बीचमा तपाईँ एकजना हुनुहुन्छ। कतै कुनै बेला त्यस्तो आएन मनमा, म अब देशबाट बाहिर जान्छु, धेरै पैसा कमाउँछु अनि ठुला ठुला जुन मनमा रहेका आकांक्षाहरू हो पुरा गर्छु भन्ने त्यो सोच आएन?
मेन कुरा यसो, अब यही नेपालमै अब डक्टरी गरेर अब पैसा कमाउनु अथवा इन्जिनियरिङ गर्ने जुनसुकै पेसामा मलाई कस्तो लाग्छ भने मान्छे के भन्छन्, कुन क्षेत्रमा स्कोप छ भनिरहेका हुन्छन् मान्छेहरूले। मेन कुरा आफूलाई स्ट्रङ बनायो र परिस्थितिसँग जुझ्ने हिसाबले आफूमा भ्यालु एड गरेको छ भने जुनसुकै करियरमा पनि मान्छेले बेस्ट गर्न सक्छ जस्तो लाग्छ मलाई। नत्र भने अब एकदमै अपर्च्युनिटी भएकै क्षेत्रमा पनि मान्छेले आफूलाई स्ट्रङ बनाएको छैन भने त मान्छेले आफूलाई बिकाउन सक्दैन नि त। त्यही भएर मेन कुरा भनेको मान्छे विदेशमा किन जान्छन्, अब प्रायः सबैलाई त जेनरलाइज गर्न मिल्दैन। यद्यपि अब आफ्नै देशमा अवसर खोज्नको लागि अब आफूमा क्यापासिटी पनि हुनु पर्यो, अब क्षमता पनि हुनु पर्यो र देख्ने आँखा पनि हुनु पर्यो, त्यो पनि हो। अनि अर्को कुरा हामीलाई एउटा फ्यामिलीमा एउटा समाजमा पनि अब विदेश गएकोलाई राम्रो देखाइदिने होइन, अथवा चाहिँ अब कहाँ गएको छ अमेरिका होइन युके भन्दाखेरि चाहिँ एउटा सामाजिक मर्यादा हुन्छ नि, कतिपय त त्यो सामाजिक मर्यादाकै लोभमा अथवा त्यो भोकमा पनि कैयौँ गएकाहरू देखिन्छ।
भन्नुको अर्थ समाजमा लामो समयदेखि चल्दै आएको मनोविज्ञान जसले पनि असर पाइरहेको छ भन्न खोज्नु भएको।
बिल्कुल हजुर।
यो जीवनको कुरा गर्दै गर्दा तपाईँ धेरै मानिसको जीवनमा नयाँ जीवन थप्ने काम गर्नुभएको छ एज मोटिभेटरको रूपमा। तपाईँ आफैले पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ र धेरै मानिसको देखिसक्नु भएको छ। एउटा बिरामीको होस् अर्थात् एउटा राम्रो काम गर्न सक्ने ऊर्जा भएको मानिसको नै किन नहोस्, यो बीचमा हेर्दै गर्दा जीवनलाई कसरी डिफाइन गर्नुहुन्छ?
जीवन, यो त गम्भीर प्रश्न सोध्नुभयो यहाँले। जीवन भनेको अब त्यसको भनौँ न ठ्याक्कै एक्ज्याक्ट डेफिनेसन भयो भने त्यो व्यक्ति अनुसार अलग अलग हुन्छ। मान्छेले हुन्छ नि तपाईँले जीवनकै डेफिनेसन पनि तपाईँ भोको छँदाखेरि दिने डेफिनेसन र तपाईँले खाएर मिष्टान्न भण्डार खाएर दिने डेफिनेसन अलग अलग हुन्छ जस्तो लाग्छ। मान्छेको आफ्नो आफ्नो भोगाइ हो। अब मेरो कुरा गर्नु छ भने चाहिँ जिन्दगीलाई फुल रूपमा जिन्दगी के हो भन्ने यो प्रश्नै गलत छ जस्तो लाग्छ सर मलाई चाहिँ। जस्तो हुन्छ नि अब पहेँलो रङको गन्ध कस्तो भनेर जुन प्रश्न गलत छ नि त होइन, पहेँलो रङको गन्ध कस्तो भन्न सक्छ, त्यस्तै जिन्दगी के हो भन्नुभन्दा पनि जिन्दगीलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ मेन हो जस्तो लाग्छ सर मलाई चाहिँ।
मैले जोड्न खोजेको कुरा के थियो भने यो जीवन जिउने जुन कला छ यो कला सबैमा एउटै हुँदैन हैन। कोही मानिसहरूले एकदम ह्याप्पी तरिकाले मनाइरहेका हुन्छन् त कोही दुखी भएर जीवन जिइरहेका हुन्छन्। त्यो विषय मैले किन जोड्न खोजेको भने कतै हाम्रो डेफिनेसन नै गलत भएको कारणले गर्दा ह्याप्पी लाइफ जिउन नसकेको पो हो कि?
बिल्कुल बिल्कुल सर। जस्तो कुनै पनि कुरालाई मान्छेले कुन दृष्टिकोणले हेर्छ त भन्ने कुरा, जस्तो कि सर म त हजुरलाई एउटा उदाहरण दिउँ। बाइक एक्सिडेन्ट भयो, बाइक एक्सिडेन्ट भएर कुनै व्यक्तिको खुट्टा भाँचियो, त्यो व्यक्तिले हस्पिटलको बेडमा बसेर के भन्न सक्छ भने हत्तेर यो दिन नहिँडेको मेरो त अशुभ साइत रहेछ, मेरो खुट्टा भाँचियो, लौ बर्बाद भयो भन्न पनि सक्छ। त्यही ठाउँमा त्यो व्यक्तिले धन्य भगवान् तपाईँको धन्य मेरो ज्यान गएन, मेरो खुट्टा मात्रै भाँचियो भनेर पोजिटिभ पनि हुनसक्छ। मान्छेले आफ्ना हरेक इभेन्टहरू लाइफलाई कस्तो तरिकाले डिफाइन गर्छ त होइन भन्ने कुरामा मान्छेको भनौँ न तपाईँको सफलता निर्धारण गर्छ अथवा मान्छे ह्याप्पी हुने भनेको कला हो, एउटा आर्ट हो जस्तो लाग्छ क्या सर। एउटै इभेन्टमा पनि कोही मान्छे एकदम खुसी हुन्छ, कोही मान्छे दुखी हुन्छ, किनभने उसले कसरी त्यो इभेन्टलाई डिफाइन गर्छ त भन्ने कुरा महत्त्वपूर्ण हो र त्यो कुरा मान्छेले सिकेर पनि मान्छे तपाईँको चाहिँ ह्याप्पी हुन सक्छ जस्तो लाग्छ। यानि कि आर्ट हो नि त, आर्ट त सिक्ने हो नि त।
अब तपाईँले त्यस्तो आर्ट दिनु पर्यो, त्यस्तो कलाको बारेमा भन्नु पर्यो जुन कलाले गर्दा दुखी भइरहेकाहरू पनि सुखी बन्न सकुन्, सुखी भइरहेकाहरू पनि अझ बढी सुखी हुन सकुन्।
हो, आफूमा पोजिटिभ कुरा देख्न सक्छ। बिल्कुल बिल्कुल, आफूमा पोजिटिभ कुरा के छ त होइन, मसँग स्ट्रेन्थ के छ होइन। मान्छेले विकनेसतिर, जस्तो मान्छेको स्वभाव कस्तो हुन्छ भने झिङ्गा स्वभाव क्या, झिङ्गा कस्तो हुन्छ, जहाँ फोहोर छ त्यहाँ मात्रै गएर भुनु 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 गर्छ। हामी त्यस्तो हुनु भएन। मसँग राम्रो चिज के छ त र राम्रो चिजलाई अझै म तपाईँको रिफाइन कसरी गर्न सक्छु त्यता हेर्नु पर्यो। त्यो कुरा मान्छेले देखाइदिने, मान्छेमा तिमीमा यो कला छ, यो स्ट्रेन्थ छ भनेर देखाउन सक्यो भने मान्छेले के गर्छ त्यसलाई अझै स्ट्रङ बनाउँछ र त्यसैमा टेकेर बाँच्छ नि त मान्छेहरू। मान्छे मलाई कस्तो लाग्छ भने जस्तो मान्छे यो संसारमा संसार प्रतिभाशाली गरिब मान्छेले भरिएको छ भन्ने एउटा भनाइ बहुत मनपर्छ क्या सर। मान्छे क्षमता छ मान्छेसँग, तर मसँग के क्षमता छ भन्ने मान्छेले चिन्न सकेको छैन र चिन्नेहरूसँग पनि तपाईँको त्यो क्षमतालाई लिएर अगाडि बढ्ने त्यो जुन साहस हो नि त्यो छैन क्या सर। यदि मान्छेलाई तिमीभित्र यो क्षमता छ र यो क्षमता लिएर तिमी अगाडि बढ्न सक्छौ भनेर त्यो इन्सपिरेसन दिन सक्यो भने, त्यो हौसला दिन सक्यो भने मान्छे धेरै गर्न सक्छ जस्तो लाग्छ भन्ने कुरा मैले मेरै जीवनबाट सिकेको छु सर।
तपाईँले भन्नुभयो म के बन्छु भन्ने कुरा थाहा नपाउँदा, अर्थात् म के बन्न सक्ने पोटेन्सियल मसँग छ भन्ने कुरा थाहा नपाउँदा दुखी बनिएको भन्ने कुरा गर्नुभयो नि, त्यो थाहा पाउने कसरी?
त्यो थाहा पाउनुको लागि त आफैले आफूले, जस्तो हामीले आफ्नो लागि कति समय दिएका छौँ त, जस्तो म के को लागि जन्मिएँ भनेर कहिले हामीले सोचेका छौँ, अथवा म केमा रमाउँछु भनेर तपाईँको त्यो पत्ता लगाउनको लागि हामीले केही समय छुट्याएका छौँ, अथवा मभित्र के ट्यालेन्ट छ त, म कस्तो कुरामा रमाउँछु, के कुरा म पैसै नतिरिकन पनि अथवा कसैको ज्याला नै नलिकन पनि गर्छु भनेर कहिले त्यो कुरा सोच्नको लागि हामीले समय इन्भेस्ट गरेका छौँ। यदि समय इन्भेस्ट गऱ्यौँ, त्यो बारेमा घोत्ल्यौँ अथवा भनौँ न विभिन्न व्यक्तिहरूबाट काउन्सिल ल्याउँ, किताबहरू पढ्यौँ, ट्रेनिङहरू एटेन्ड गऱ्यौँ, अथवा त्यो कुरा पत्ता लगाउनको लागि केही न केही समय मनी इन्भेस्ट गऱ्यो भने त फाइन्ड आउट गर्न सकिन्छ त, सकिन्छ सर।
भनेको त आफूले आफूले पहिचान गराउन सक्नु पर्यो भन्न खोज्नु भएको।
बिल्कुल आफ्नो खुबी पहिचान गर्नु पर्यो। बिल्कुल।
त्यसपछि त्यसलाई मोटिभेट गर्नको लागि, एक्साइट गर्नको लागि, एसिलेट गर्नको लागि के चाहियो?
भेरी गुड। स्पार्क गर्नको लागि के चाहियो भने कोही एउटा हुन्छ नि तपाईँको कुनै बुक होस् अथवा कुनै इभेन्ट होस्, कुनै एउटा व्यक्ति होस्, कोही न कोही व्यक्तिले चाहिँ पुस गरिदिने चाहियो क्या सर। जस्तो हुन्छ नि कुनै व्यक्ति पौडी सुरुचोटि पौडी खेल्न हाम फाल्नको लागि कोही पछाडिबाट धकेलिदिने मान्छे त चाहिन्छ नि त, त्यस्तै yes you can do it भनेर तपाईँको पुस गरिदिने होइन, तपाईँको धकेलिदिने मान्छे चाहिँ चाहिन्छ।
भनेको त सोर्स अफ इन्सपिरेसनको आवश्यकता पर्ने गर्छ। जब हामीले आफ्नो पोटेन्सियल थाहा पाउँछौँ, यदि कसैले पुस गर्न सक्छ भने पक्कै पनि त्यो मिसनमा पुग्न सक्छौँ भन्ने कुरा गर्नुभयो। त्यो सोर्स अफ इन्सपिरेसन आफू आफै बन्न सक्छ एउटा, सक्दैन भने आफ्नो परिवार, घर परिवार, स्कुल, कलेज अर्थात् शिक्षक शिक्षकहरू बन्न सक्छन्। त्यो बिचमा तपाईँ पनि एउटा पुसर नै हो त, होइन त?
जोसुकै भन्न सक्छ। हो, मलाई त्यस्तो लाग्छ। कसैको जस्तो कुनै पनि कुरालाई फेरि मान्छेले कसरी लिन्छ भन्ने कुरा पनि हो क्या सर। जस्तो एउटै क्लासमा टिचरले पढाउनुहुन्छ, टिचरले पढाउँदा कोही विद्यार्थी त्यही टिचरले पढाएर बेस्ट हुन्छ, कोही विद्यार्थी लास्ट हुन्छ होइन। त्यो विद्यार्थीले टिचरले पढाएको कुरालाई कसरी लियो त भन्ने कुरा पनि भर पर्छ। जस्तो कि तपाईँको एउटा सर्किट हुन्छ, इलेक्ट्रिसिटीको सर्किट होइन, त्यसमा तपाईँको इलेक्ट्रिसिटी त आइरहेको हुन्छ नि, त्यो बत्ती मात्रै बल्छ जसको स्विच अन हुन्छ क्या सर। त्यही व्यक्तिको जिन्दगीमा मात्रै बदलाव आउँछ जसले कुनै पनि कुरालाई कसरी पोजिटिभ तरिकाले अथवा कति ओपन भएर लिन्छ भन्ने कुरामा भर पर्छ सर। सबैको जिन्दगीमा बदलाव आउँदैन, त्यसैको जिन्दगीमा बदलाव आउँछ जसले त्यो कुरालाई पोजिटिभ तरिकाले र रिसेप्टिभ एउटा लिने हिसाबले क्या, जो भोको हुन्छ त्यो पनि भनौँ न सर। जस्तो म हजुरलाई एउटा उदाहरण दिन्छु क्या सर, जस्तो म मेरै लाइफबाट सिकेको, अरू म जब +2मा पढ्थेँ त्यो बेला कलेजले एउटा कार्यक्रम गरेको थियो 11 क्लासमा पढ्दा, डाक्टर विशाल गेवाली जो 2059 सालको एसएलसी बोर्ड फर्स्ट होइन, उहाँलाई चाहिँ आफ्नो जीवनका अनुभवहरू उहाँले कसरी पढ्नुहुन्थ्यो त, कसरी उहाँले होइन एसएलसीमा नेपाल टप गर्नुभयो, कसरी मेडिकल इन्ट्रान्समा नाम निकाल्नु भन्ने कुरा सेयर गर्न बोलाउनु भएको थियो। उहाँले आफ्ना अनुभव सेयर गर्नुभएको थियो। म यति धेरै एक्साइटेड भएँ उहाँको त्यो क्लासबाट, मोटिभेसनल क्लासबाट। खै अरू साथीहरूको जिन्दगीमा कति बदलाव आयो मलाई थाहा छैन क्या सर, तर म आज जुन स्थानमा छु नि सर, यो स्थानमा हुनुको पछाडि म त्यो कार्यक्रमलाई धेरै नै जस दिन चाहन्छु क्या सर।
भन्नुको अर्थ सबै मान्छेको जीवनमा एउटा न एउटा टर्निङ पोइन्ट हुन्छ हैन?
बिल्कुल
प्रत्येक ठाउँबाट, प्रत्येक स्टेपबाट लेसन लिइरहन सकिन्छ यदि सही तरिकाले लिने हो भने, पर्सेप्सनमा भर पर्छ भन्ने कुरा गर्नुभयो।
हो, धन्यवाद।
तपाईँको लाइफको टर्निङ पोइन्ट विशाल भए जस्तै तपाईँ मोटिभेटरको रूपमा आउनको लागि को थियो टर्निङ पोइन्ट?
त्यसपछि मैले जब भनौँ न अब आफ्नो मेडिकल स्टडी सुरुवातदेखि नै मलाई अरूलाई भनौँ न अब मेरो जिन्दगीमा कोही व्यक्तिले बदलाव ल्याउन सक्छ भने अरूको जिन्दगीमा पनि त म बदलाव ल्याउन सक्छु होला नि जस्तो मलाई लाग्थ्यो। अनि अर्को कुरा जो हुन्छ नि मान्छेहरूले जस्तो म शिव खेराको किताब पढ्थेँ क्या, you can win, त्यो किताब पढ्दाखेरि सर एकदमै जोस आउने क्या, गर्न सक्छु। भनेपछि होइन शब्दमा पावर रहेछ नि त, जस्तो हामीलाई कागती अमिलो हुन्छ भनेर कसैले भनिदियो भने नै मुखमा पानी आउँछ नि त होइन, भनेको त शब्दले तपाईँको मान्छेको ब्रेन केमिस्ट्री चेन्ज गर्न सक्ने रहेछ नि त, भने मान्छेको सोच त बदल्न आवश्यक। जस्तो मैले हजुरलाई नै सरलाई कस्तो नराम्रो देखियो यो कोट भनिदिएँ भने हजुरलाई भित्र त केही न केही केमिस्ट्री चेन्ज हुन्छ क्या, भनेपछि शब्दमा पावर रहेछ नि त होइन। भने त्यही ठाउँमा मैले सर कस्तो राम्रो देखियो भन्दा बित्तिकै तपाईँ केमिस्ट्री चेन्ज हुन्छ भने मान्छेलाई पनि तिमी गर्न सक्छौ, तिमीलाई यो खुबी छ भन्दाखेरि उसको केमिस्ट्री, ब्रेन केमिस्ट्री चेन्ज हुन्छ। जब उसको ब्रेनको केमिस्ट्री चेन्ज हुन्छ उसको सोच बदलिन्छ, जब सोच बदलिन्छ लाइफ बदलिन्छ।
भन्नुको अर्थ तपाईँले पढेका बुकहरूको आधारमा अर्थात् पाएको इन्सपिरेसनको आधारमा तपाईँ आफै एज मोटिभेटरको रूपमा अगाडि बढ्नुभयो।
बिल्कुल।
यो बिचमा तपाईँलाई म सोध्न खोजेको कुरा के थियो भने सबै मानिसहरू सफल बन्न चाहिरहेका हुन्छन्, सफलता कसरी प्राप्त गर्ने भन्ने सोचमा धेरै समय बिताइरहेका हुन्छन् हैन? यदि एउटा त्यस्तो कुनै हामीले शब्द दिन सक्ने हो, तपाईँले भने जस्तै शब्दमा एउटा दम हुन्छ, बल हुन्छ भन्नुभयो, ऊर्जा हुन्छ भन्नुभयो, त्यस्तो कुनै शब्द दियौँ जुन शब्दले गर्दा हाम्रो भ्युवर्समा सफलता प्राप्ति गर्ने बाटो प्राप्त होस्, के होला त्यस्तो?
त्यो त अब यस्तो, अब सबै व्यक्तिलाई एउटै शब्दले नै तपाईँको इन्सपायर गर्छ भन्ने कुरा पनि छैन होइन। अब ऊ कुन स्थानमा छ, उसलाई के चाहिएको छ, उसको मोटिभेटिङ फ्याक्टर। जस्तो कोही मान्छे एकदमै भोकाएको छ, भोकाएको बेलामा तपाईँलाई उसलाई सक्सेसफुल हुने कुरा सिकाएर त भने त उसलाई सुरुमा त भात दिनु पऱ्यो नि त होइन। मेन कुरा मान्छे कुन स्थानमा छ भन्ने कुरामा उसको मोटिभेटिङ फ्याक्टर के हो त भन्ने कुरा निर्भर गर्छ कि सर। जस्तो अथवा जस्तो अब अर्को कुरा मान्छेले नबुझेको कुरा के छ भने सर, मोटिभेसन र इन्सपिरेसनमा नि फरक छ क्या सर। मान्छेले बुझ्न नसकेको कुरा के हो भने मोटिभेसन भनेको भोक लाग्नु, प्यास लाग्नु। कसैलाई चाहिँ तपाईँको हुन्छ नि, तपाईँको भोक लाग्छ, प्यास लाग्छ, यो चिज भनेको मोटिभेसन हो क्या सर होइन। यो अटोमेटिक निद्रा लाग्नु होइन, कसैले तपाईँ हामीलाई निद्रा लाग निद्रा लाग भन्नुपर्छ, आफै निद्रा लाग्छ, भोक लाग्यो होला भन्नु, आफै भोक लाग्छ, यो मोटिभेसन भने। इन्सपिरेसन भनेको कस्तो भने सर, कोही मान्छे सक्सेसफुल भएको देखेर हामीलाई पनि त्यस्तै बन्न मन लाग्छ नि सर, त्यो भनेको इन्सपिरेसन। त्यही भएर
कसैको लाइफबाट केही गरौँ भन्ने आँट आउँछ भने इन्सपिरेसन।
भनेर त्यो मेन्टालिटी चेन्ज हुने क्या सर।
ओके,
हो, मेन्टालिटी चेन्ज हुने, म गर्न सक्छु भन्ने भावना भनौँ न आफूमा विकास हुनु भनेको चाहिँ इन्सपिरेसन। मान्छेलाई मोटिभेट गर्न सकिँदैन, इन्सपायर गर्न सकिन्छ यसरी।
एउटा 28 वर्षको युवा जसले मेडिकल डक्टरको रूपमा काम गर्दै गर्दा धेरै मान्छेको जीवनमा नयाँ जीवनको सुरुवातको काम गर्दै गर्दा तपाईँले धेरै मानिसहरूलाई मोटिभेट गरिरहनु भएको छ, इन्सपायर गरिरहनु भएको छ, मोटिभेट नभन्नु इन्सपायर गरिरहनु भएको छ होइन?
भेरी गुड,
अब त्यो गर्दै जाँदाखेरि तपाईँले पनि रेस्पोन्स धेरै पाइसक्नु भएको छ होला, नपाउनु भएको भए धेरै सुनिँदै आएको के छ भने जब हामी सेमिनार हलमा हुन्छौँ, मोटिभेसनल अर्थात् इन्सपिरेसनल स्पिच सुनिरहेका हुन्छौँ, त्यति बेला ऊर्जा धेरै आउँछ।
धेरै
जब त्यो स्पिच हलबाट बाहिर निस्कन्छौँ त्यो ऊर्जा डाउन हुन्छ, जसले गर्दा मोटिभेसनल अर्थात् इन्सपिरेसनल स्पिच यो वास्तवमा धेरै उपयोगी नहोला भन्नेहरू पनि कोही हुन्छ नि, कता कता सुनिन्छ नि, तपाईँले सुन्नुभएको छ कि छैन?
हो, मैले सुनेको छु सर होइन, सुनेको छु र सुन्नेहरू र मलाई पनि केही हदसम्म त्यो चिज ठिक पनि लाग्छ र त्यसमा मेरो राय कस्तो छ भने नि सर, जस्तो कि हाम्रो लुगा फोहोर हुन्छ सर होइन, लुगा फोहोर हुन्छ अनि लुगा फोहोर भएपछि हामी धुन्छौँ नि होइन सर। हामी यसो भन्छौँ र जति धोए पनि यो फोहोरै हुन्छ, बाउ म धुँदिनँ भन्छौँ र भन्दैन त, जब मैला हुन्छ अनि धुन्छौँ, जब लगाउँछौँ अनि फेरि मैला हुन्छ धुन्छौँ। त्यस्तै हाम्रो शरीर पनि होइन, अब ए जति नुहाए पनि फोहोर हुँदैन रहेछ भनेर ननुहाई बस्छौँ र सर हामी नुहाउँछौँ त, जब फोहोर हुन्छ नुहाउँछौँ। त्यस्तै जस्तो मोटिभेसन भन्ने चिज पनि कस्तो भने सर, जस्तो हामी हाम्रो मोरल डाउन हुन्छ, गर्न सक्दिनँ जस्तो फिलिङ्स हामीमा आउँछ नि सर, त्यो बेला तपाईँको हामीले आफू मोटिभेट हुने अथवा आफू इन्सपायर हुने, त्यसपछि त्यो सकेपछि फेरि त्यो डोज थप्ने हो क्या सर। जसरी लुगा बेला बेलामा धुन्छौँ, जसरी हामी शरीर नुहाउँछौँ, त्यस्तै जस्तो मोटिभेसन जस्तो हाम्रो शरीरमा अथवा हाम्रो ब्रेनमा नेगेटिभिटी आइरहेको हुन्छ, त्यसलाई पनि हामीले चाहिँ वास गर्नको लागि, हटाउनको लागि त्यो चिज भनेको लिएर एकचोटि लिने अनि जिन्दगीभरिको लागि पुग्यो भन्ने कुरा हो जस्तो लाग्दैन सर।
भन्नुको अर्थ चार्ज गरेर युज गर्न सकिने ब्याट्री जस्तै यो पनि रहिरहनु पर्छ भन्न खोज्नु भएको होइन?
हो, एक्ज्याक्टली एक्ज्याक्टली, बिल्कुल बिल्कुल। र अर्को कुरा सर, मान्छेले मोटिभेसन लिँदा त मान्छेलाई त्यस्तो हुन्छ नि, मोटिभेसन लिँदै लिएन अथवा इन्सपिरेसनल कुराहरू सुन्दै सुनेन, हेर्दै हेरेन भने त झन् कम होला त जस्तो एउटा कुरा मलाई लाग्छ क्या सर। जस्तो थोरोले भनेको एउटा भनाइ छैन, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन। जब म पुस्तक पसलतिर जान्छु मलाई त्यही भनाइ याद आउँछ क्या सर, अनि म किताब किन्छु क्या। भनेपछि मोटिभेसनले काम गर्दो रहेछ नि त होइन, त्यो पनि एउटा मोटिभेसन हो नि त। भनेपछि शब्दले जस्तो हजुरलाई कुनै पनि व्यक्तिले कुनै सेमिनार एटेन्ड गरेको बेला त्यहाँ बोलेको केही न केही शब्दले त उसलाई चेन्ज गरेकै हुन्छ क्या सर। अनि अर्को कुरा, त्यो सेमिनार लिइसकेपछि उमा केही न केही केही दिनसम्म बदलाव त आउँछ नि, त्यही बदलावले नै उसको एक्सन अथवा उसको कार्य फरक भइरहेको हुन्छ र त्यही कार्यले पछिको कार्यको लागि इम्प्याक्ट गरिरहेको हुन्छ नि त सर।
भनेपछि हामी के बुझ्नु पर्यो भने जुन कुरा भनिएको छ, सुनिन्छ समाजमा, त्यो वास्तवमा सत्य होइन भन्न खोज्नुभयो, किनकि टाइम एन्ड अगेन हामीलाई मोटिभेसनल पार्ट चाहिन्छ, इन्सपिरेसन हुने सोर्स चाहिन्छ भन्न खोज्नुभयो होइन?
जसरी हामी दिनदिनै खानेकुरा खान्छौँ नि सर फिजिकल बडीको लागि भने, मेन्टल्ली तपाईँको चाहिँ एउटा आत्मविश्वासको लागि पनि त त्यो फिडिङ त चाहियो नि त सर। खानेकुरा डोज चाहिएन, बिल्कुल चाहियो। जस्तो हजुरलाई म थोरै कुरा रोकेँ मैले सरको, म आफै पनि सर, म मोटिभेसनल स्पिकरको रूपमा परिचित हुँदा हुँदै म आफै पनि हरेक दिन क्या सर, म हरेक दिन बिहान उठ्दा बित्तिकै ठुला ठुला मभन्दा पनि भनौँ न तपाईँको प्रसिद्ध मोटिभेसनल स्पिकरका स्पिचहरू सुन्छु, म आफै पनि किताबहरू पढ्छु। किन त म आफै अरूलाई इन्सपायरै गर्ने व्यक्ति पनि कहिलेकाहीँ म आफैमा पनि नेगेटिभिटी आउँछ क्या सर, त्यो नेगेटिभिटी हटाउनु पऱ्यो नि त, त्यसको लागि म आफैले पनि त्यो खालको डोज हुन्छ नि।
ताराजी, तपाईँ ताराजी भन्न मन लाग्यो किनकि तपाईँ ताराप्रसाद गिरी भए तापनि ताराजीको नामले चिनिनु भएको छ धेरै मानिसको बिचमा होइन? मैले अघि पनि भनिसकेको छु, तपाईँ देशका विभिन्न ठाउँमा गइसक्नु भएको छ, विभिन्न विद्यालय होइन, कलेजहरूमा तपाईँको प्यारेन्ट्स, टिचर्सदेखि लिएर विद्यार्थीहरूलाई मोटिभेट गरिरहनु भएको छ। आजसम्म कति विद्यार्थीहरूलाई अर्थात् कतिजनालाई इन्सपिरेसन क्लास दिइसक्नु भएको छ, काउन्टिङ अर्थात् एभरेजमा भन्नुपर्दा?
अब प्रत्यक्ष रूपमा सर भेटेकै मलाई लाग्छ लगभग 75,000देखि 90,000सम्म प्रत्यक्ष भेटिएको छ सर। अब इन्डाइरेक्टली मैले रेडियो कार्यक्रम पनि चलाउँथेँ पहिला, र अब युट्युबको हिसाबले हेर्दा त लगभग 5-6 लाख जति चाहिँ अडियन्सहरू भनौँ न मैले तपाईँको अब इन्टरनेटको हिसाबले चाहिँ छ जस्तो लाग्छ।
तपाईँले प्रत्यक्षको कुरा गर्नुभयो, करिब करिब 80 लाख, 80,000, ओके। त्यो 80,000 मध्ये कतिजनाको बारेमा तपाईँलाई थाहा छ जो तपाईँको स्पिचबाट इन्सपायर भएर रियल्ली केही न केही राम्रो काम गरेर देखाएका छन्? काउन्टिङ भएको छ कि छैन?
ठ्याक्कै मैले नै त्यो डाटा त राखेको छैन सर होइन। अनि अर्को कुरा म के पनि लिन चाहन्न, म क्रेडिट के लिन चाहन्न, मेरो कारणले चेन्ज भएको भनेर म त्यो क्रेडिट लिन पनि चाहन्न सर। यदि त्यो व्यक्तिमै केही हुँदैन थियो भने ऊ चेन्ज हुँदैन थियो क्या सर, ऊमै केही भएर मबाट के भएको स्पार्क मात्रै भएको हो क्या सर, त्यस्तो लाग्छ मलाई एउटा कुरा। र अर्को कुरा भनौँ न, हरेक दिन मलाई फेसबुकमा भेटेरै पनि फोन गरेरै पनि जो जसले भन्नुहुन्छ त्यो हिसाबले होइन मैले पनि केही गरेको रहेछ अथवा मेरो कारणले कसैको जिन्दगीमा पनि बदलाव आएको रहेछ जस्तो लाग्छ। अब अहिले नै मैले सोलिड डाटा दिनुभन्दा पनि
तपाईँले भन्नुको अर्थ केही गर्नुपर्छ भन्ने भाव पहिला आफूमा हुनै पर्छ, त्यसमा हल्का एक्स्ट्रा बलको रूपमा स्पिचले काम गर्छ भन्नुभएको।
बिल्कुल हुनुपर्छ हो, जलाउने काम एउटा स्पार्क गर्ने काम हुन्छ नि, अलरेडी त्यो बारुद हुन्छ त्यो सलाइमा होइन सर, त्यो स्पार्क त चाहिन्छ नि त।
स्पार्किङ गर्ने काम स्पिचले गर्छ भन्नुभएको।
बिल्कुल बिल्कुल त्यो जुन
भनेपछि हामी के बुझ्नु पर्यो भने हामी के गर्ने, कहाँ पुग्ने र के बन्ने भन्ने जुन कुरा हुन्छ आफूले भित्र डिटरमाइन गरिसकेको हुनु पर्यो र त्यो ठाउँमा पुग्नको लागि टाइम एन्ड अगेन रिचार्ज गरे जस्तो ब्याट्रीलाई
कतिपयको त्यो निर्णय नभएको पनि हुनसक्छ, नभएकै छ भने पनि तपाईँको तिनीहरूलाई निर्णय गर्नुपर्छ है भनेर पनि तपाईँको हामीले उनीहरूलाई झकझकाउन सक्छौँ।
त्यो गर्न सक्ने हो भने हामी सम्म पुग्न सकिन्छ भन्ने कुरा गर्नुभयो होइन। ताराजीलाई हल्का देशसँग पनि जोड्न मन लाग्यो, किनकि हामी यति बेला यस्तो यो देशको अवस्थामा छौँ जुन देशमा भनौँ न देशको अवस्था नै नाजुक बन्दै गर्दा केही हदसम्म भनौँ न चेन्जेसका नयाँ कुराहरू आइरहेका छन्। आशा गरौँ राम्रो बनोस्। तथापि हामी के भन्न सक्छौँ भने देशलाई पनि यति बेला मोटिभेसनको आवश्यक परेको जस्तो मलाई लाग्छ होइन। यो बिचमा तपाईँले कसरी लिङ्क गर्न खोज्नुहुन्छ अर्थात् लिङ्क गर्न सक्नुहुन्छ ताकि तपाईँको अर्थात् तपाईँले भन्न खोजेका कुराहरूको मोटिभलाई लिएर देशमा पनि केही परिवर्तन आओस्, तपाईँ हामी जस्तै युवाहरूमा केही गरौँ भन्ने आँट आओस् अनि देशको समग्र विकास होस्।
मेरो कुरा यस्तो लाग्छ सर। हो एकदम राम्रो प्रश्न गर्नुभयो सरले। जस्तो देश भनेकै जनताहरू हुन् क्या सर, र अर्को कुरा जनता हामी इन्डिभिजुअलमा चेन्जेस आयो भने बल्ल राष्ट्रमा परिवर्तन आउने। यो देश भनेको अरू फरक कुरा त होइन नि त, तपाईँ हामी नै जस्तो भेषराज ताराजी मिलेरै त देश बनेको छ भने देश बदल्नको लागि पहिला हामी इन्डिभिजुअल बदलिनुपर्छ। र हामी मेन कुरा हाम्रो प्रब्लम के छ भने सर, हामीले आफूलाई बदल्नुभन्दा पनि पहिला अरू बदलियो कि बदलिएन त्यो हेर्छौँ। त्यही भएर मेन कुरा भनेको अरू बदलियो कि बदलिएन भन्नुभन्दा पनि म बदलिएँ भने अरू बदलिन्छन् भन्ने भावना लिनु पर्यो। एउटा भनाइ छ नि सर, एउटा मैनबत्ती जल्न समय लाग्छ, जब एउटा मैनबत्ती जल्छ त्यसले हजार मैनबत्ती जलाउन सक्छ। त्यस्तै जस्तो तपाईँ हामी एउटा मैनबत्ती बन्न सक्यौँ भने अवश्य पनि बदलाव सुरुवात हुन्छ सर, त्यस्तो लाग्छ सर।
ताराजीलाई यसमा जोड्न मन लाग्यो, तपाईँले भन्नुभयो हामी सबै देशका जनता भएको हुनाले हामी सबै चेन्ज हुनु भनेको देश चेन्ज हुनु भन्नुभयो। यो बिचमा युवाहरूमा कता कता फ्रस्ट्रेसनका कुराहरू अलिकति बढिरहेका छन्। वास्तवमा युवा भनौँ देशका पिल्लरको रूपमा लिइन्छ, अर्थात् केही गर्न सक्ने आँट भएका एउटा जमातको रूपमा लिइन्छ। त्यो जमात यदि खराब बाटोतिर गइरहेको छ भने पक्कै पनि देशको अवस्था पनि नाजुक बन्दै जान्छ, हामीलाई थाहा भएकै कुरा। युवा पुस्तामा अलिकति केही हदसम्म अलिक बढी भनौँ न फ्रस्ट्रेसनका कारणहरू आइरहेका छन्, जसले गर्दा उनीहरूलाई मोटिभेसनल स्पिचको आवश्यकता टाइम एन्ड अगेन परिरहन्छ होइन। मैले बुझ्न खोजेको कुरा के भने ती युवाहरूमा त्यो नेगेटिभ कुरा अर्थात् फ्रस्ट्रेसनका कुराहरू आउनुको खास कारण के होला नेपालका युवाहरूको केसमा?
मेन कुरा यो सोसाइटी हो सर होइन। अब हामी अब त्यस्तै खालको सोसाइटीबाट आयौँ, अब हामीलाई फर्स्ट वर्ल्डमा के भइरहेको छ होइन त्यो बारेमा पनि त्यति धेरै हामी भनौँ न अहिले के छ भने फेसबुक युट्युबहरू छ, हामीले फेसबुक युट्युबबाट युरोपियन अमेरिकनहरूका नराम्रा कुराहरू मात्रै प्रायः जसो सिकेका हुन्छौँ। राम्रा कुरा जस्तो हामी भिडियो गेम खेल्छौँ तर भिडियो गेम कसरी बनाउने धेरै कमले मात्रै सोचेका हुन्छौँ। हामी फेसबुक चलाउँछौँ, त्यो फेसबुकबाट पैसा कमाउने हामी कमैले सोच्छौँ। हामी युट्युबमा भिडियोहरू हेर्छौँ, त्यो युट्युबबाट कसरी पैसा कमाउने हामी कमैले सोच्छौँ क्या सर होइन। नेपालमा अब त्यही ठाउँमा युरोपियन अमेरिकनहरूले नेपालमा धेरै अपर्च्युनिटी देख्छन् तर हामीले देख्दैनौँ, किनभने हामी के छ भने सिक्ने मामलामा अलिकति पछाडि छौँ एउटा कुरा। र अर्को कुरा जुन कुरा हजुरले भन्नुभयो अब युवाहरूमा निराशा छ, अहिले धेरै युवा विदेश पलायन भएका छन् यावत कुरा, तर यो अर्को कुरा पनि हेर्नु न सर, धेरै युवाले राम्रो काम पनि त गरेका छन् सर होइन। दुर्मु सुन्तली, तपाईँको चाहिँ रविन्द्र मिश्र, यावत भन्नु मैले जो जसको नाम लिएँ अथवा नाम लिन छुटेका धेरै राम्रो काम पनि भइरहेको छ क्या सर। कैयौँ युवा विदेश गएका छन्, विदेशबाट फर्केर नेपालमा धेरै राम्रो गर्नेहरू पनि त छन्, त्यो पनि हेरौँ। र अर्को कुरा के
भन्नुको अर्थ सकारात्मक बनेर हेरौँ भन्ने कुरा तपाईँले जोड्न खोज्नु भएको, सुरुमै भन्नुभएको थियो यदि आफू सकारात्मक बन्ने हो भने हरेक कुरा राम्रो हुन्छ भन्नुभयो। यस अर्थमा हजारौँ युवा बाहिर गए तापनि धेरै युवा नेपालमा छन् जसले राम्रो गर्न सकिरहेका छन्।
हो
त्यो बिचमा ताराजी एकजना हुनुहुन्छ, त्यो हामी जोड्न सक्छौँ होइन।
व्यस्ता सर पनि हुन्छ।
भन्नुको अर्थ तपाईँले के देखाउन खोज्नुभयो भने सकारात्मक तरिकाले हेरौँ सबै कुरा राम्रो हुन्छ भन्न खोज्नुभएको। अन्तमा ताराजी, आजको मेगाटकमा आइरहँदा तपाईँले भ्युवर्सलाई अर्थात् दर्शकलाई के भन्न चाहनुहुन्छ जसले गर्दा उहाँहरू जुनसुकै अवस्थामा भए तापनि, हुन त मैले तपाईँले अघि पनि भन्न सक्नुभएको छ सबैले एउटै खालको स्पेसले काम नगर्न सक्छ, एउटै खालको कुराले काम नगर्न सक्छ भन्नुभयो। तथापि समग्रमा भन्नुपर्दा हाम्रा दर्शकलाई एउटा त्यस्तो केही कुरा दिनुहोस् जसले गर्दा उनीहरू पनि एक्साइट भएर केही गर्नको लागि ऊर्जा हासिल भएको महसुस गर्न सक्नु। अन्तमा के भन्न सक्नुहुन्छ?
म के भन्छु भने कुनै पनि क्षेत्रमा हजुर जानुहुन्छ भने यस्तो हिसाबले जानु जुन क्षेत्रमा त्यो क्षेत्रको नाम लिँदा तपाईँको नाम आओस् कि, जस्तो कि क्रिकेटको नाम लिँदा कसको नाम आउँछ? सचिन तेन्दुलकर होइन। माइक्रोसफ्टको कुरा गर्दा बिल गेट्सको नाम आउँछ, कुरा जुकरबर्गको जस्तै यस्तो क्षेत्रमा जानुहोस् जुन क्षेत्रमा तपाईँले एकदमै पर्सेन्टेजमा समेटिने होइन, औँलामा गनिने गरेर जानुहोस्। अर्थात् त्यो क्षेत्रमा जानुहोस् जसमा इन्ट्रेस्ट लाग्छ, जसलाई तपाईँ प्रेम गर्नुहुन्छ र जसमा तपाईँले बेस्ट गर्न सक्नुहुन्छ, त्यो क्षेत्रमा जानुहोस्। र अथवा यदि त्यस्तो क्षेत्रमा तपाईँले चुज गर्न सक्नुभएको छैन भने जे गर्दै हुनुहुन्छ त्यसलाई प्रेमपूर्वक गर्नुहोस्। त्यो भयो भने पक्कै पनि भनौँ न जिन्दगीमा सफल भइन्छ जस्तो लाग्छ सर।
ताराजी, आफ्नो अमूल्य समय कार्यक्रम मेगाटकको लागि छुट्याइदिनु भयो। देशका विभिन्न ठाउँमा गइरहँदाखेरि पनि आफ्नो जुन समय थियो, धेरै कम समय, त्यो समयको के पाठ हामीलाई दिनुभएकोमा विशेष आभारी व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु।
हजुरलाई पनि बोलाउनु भयो, निम्ता गर्नुभयो, यसको लागि यहाँहरूलाई पनि र हाम्रो मेगा टेलिभिजन टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँबाट हामी के प्रश्न हुन्छ भने जीवनलाई कस्तो बनाउने, आफ्नो समाजलाई कस्तो बनाउने, आफ्नो देशलाई कस्तो बनाउने भन्ने जिम्मा हामी सबैको काँधमा छ। यदि हाम्रो यो भित्री मनले भनिरहेको छ यो देशमा के गर्नु छ, यो समाजमा के गर्नु छ र म हातमा गनिने औँला जस्तै बन्नु भन्ने भाव लिएर अगाडि बढ्ने हो र सकारात्मक सोचाइ राख्ने हो भने पक्कै पनि यही ठाउँमा धेरै गर्न सकिन्छ र यो ठाउँलाई विश्वमा चिनाउन सकिन्छ। जुन तरिकाले चिनिएको थियो त्योभन्दा भिन्न तरिकाले। यो मोटिभेसनलसँग रिलेटेड आजको मेगाटकबाट बिदा हुँदै गर्दा भन्न मन लाग्यो, तपाईँको समय शुभ बितोस् र आउने दिनमा हाम्रो भेट हुनेछ र मेगा टेलिभिजन हेर्दै गर्नुहोला। म भेषराज पाण्डे।